ल पढ्नुभयो साथीहरू, ठिक छ। प्रश्न नम्बर 12 मा जाउँ हामी। ल, राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहनेछन्? राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहनेछन्? 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका र 6 प्रकारका। हेर्नुहोस् त, धेरै महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 12। ल कमेन्ट गर्नु पर्यो साथी, एकदम फटाफट कमेन्ट गर्नु पर्यो है। राष्ट्रिय परीक्षा बोर्डमा 5 प्रकारका रकमहरू रहन्छन्। हेर्नुहोस् त, 5 प्रकारका रकमहरू रहने व्यवस्था छ। त्यो 5 प्रकारका रकम मध्ये नेपाल सरकारले दिन्छ एउटा, नेपाल सरकारबाट प्राप्त रकम हुन्छ, अर्को चाहिँ विद्यार्थीबाट प्राप्त हुन्छ, हेर्नुहोस् है, अर्को चाहिँ विद्यार्थीले दिन्छन्, अर्को चाहिँ विदेशी व्यक्ति अथवा संस्थाले दिन्छन् है, अर्को भनेको चाहिँ विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान तथा ऋण स्वरूप प्राप्त गरेको रकम हुन्छ, अर्को चाहिँ स्वदेशी व्यक्ति तथा निकायबाट प्राप्त रकम हुन्छ, र अर्को चाहिँ लास्टको चाहिँ अन्य स्रोतबाट प्राप्त रकम भनेर यसरी 5 प्रकारका रकमहरू, यसरी 5 प्रकारका रकमहरू यो राष्ट्रिय परीक्षा बोर्डमा हुन्छन् भन्ने कुरा हामीले याद गरौँ है। राष्ट्रिय परीक्षा बोर्डमा हुन्छन् भन्ने कुरा हामीले याद गरौँ है त। ल एकपल्ट पढ्नुहोस् त साथीहरूलाई, पढ्नुहोस् त एकपटक। ल ठिक छ। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 13 हेरौँ है। ल प्रश्न नम्बर 13 हेरौँ। सबै साथीहरूको उत्तरको अपेक्षा गर्छु मैले, सबै साथीहरूको उत्तरको अपेक्षा गरेको छु। धेरै साथीहरूले निष्क्रिय हुनुभएको छ, सबैले कमेन्ट गर्नु पर्यो है। ल, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्छ? प्रश्न नम्बर 13 को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्छ? त्यो कुरो पनि हामीले हेरौँ है। प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्छ? अलि फटाफट कमेन्ट गर्नु पर्यो साथी है, फटाफट कमेन्ट गर्नु पर्यो। प्रश्न नम्बर 13 को उत्तर क नेपाल सरकार, ख शिक्षा मन्त्री अथवा राज्य मन्त्री, ग मन्त्रालय, घ महानिर्देशक भनेको छ। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो क नेपाल सरकार। हेर्नुहोस् त, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्ने काम नेपालले गर्छ है, नेपाल सरकारले नियुक्ति गर्ने काम गर्छ। यसलाई पनि हामीले याद गरौँ है त। ल अब यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य काम के हो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य काम भनेको विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु हो। यो सोध्न सक्छ एक्जाममा, हेर्नुहोस् है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य काम भनेको शिक्षाको गुणस्तर परीक्षण गर्नु हो। यो कुरालाई हामीले ख्याल गरौँ। हेर्नुहोस् त। अनि प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने समिति 3 सदस्यीय हुन्छ है, 3 सदस्यीय हुन्छ है। त्यसमा चाहिँ विशेष गरी लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता रहन्छ, कुरो बुझ्नु भएको छ, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता रहन्छ, अनि राष्ट्रिय योजना आयोगको शिक्षा व्यक्ति सदस्य रहन्छ र मन्त्रालयको सचिव चाहिँ सदस्य रहन्छ। यी तीन समिति, यी तीनजना रहेको समितिले यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि नेपाल सरकारका लागि नाम सिफारिस गर्छन्। अनि तिनै सिफारिस गरेका नाममध्ये नेपाल सरकारले उसलाई यो प्रमुख शिक्षा परीक्षकको रूपमा नियुक्ति गर्छ है। यसमा विशेष गरी नेपाल शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्तिलाई नियुक्ति गर्नुपर्ने हुन्छ है। नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा पद गरेको व्यक्ति, पदमा काम गरेको व्यक्तिलाई शैक्षिक गुणस्तर परीक्षण केन्द्रको यो प्रमुख शिक्षा परीक्षकमा नियुक्ति गर्नुपर्ने हुन्छ है त। ल ठिक छ। ल प्रश्न नम्बर 14 मा छौँ हामी। प्रश्न नम्बर 14, शिक्षा 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन कति दफामा व्यवस्था गरिएको छ? हेर्नुहोस् त। ल प्रश्न नम्बर 14 को सही उत्तर दिनु होला साथी। राष्ट्रिय परीक्षा बोर्डको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? कति दफामा गरिएको छ? दफा 4, दफा 4 क, दफा 4 ख, दफा 4 ग भनेको छ। ल राष्ट्रिय परीक्षा बोर्डको गठन सम्बन्धी व्यवस्था कतिमा? दफा 4, दफा 4 क, दफा 4 ख, दफा 4 ग। इक्जाममा यस्तै प्रश्न आउँछ। ल यसको सही उत्तर हो, अञ्जली शर्माले मिलाउनु भएको छ है। ल यसको सही उत्तर हो दफा 4 को क है, दफा 4 को क। धेरै साथीहरूले यहाँ दफा 4 भन्नुभएको छ, दफा 4 भनेर यसको उत्तर मिल्नेवाला छैन है। दफा 4 मा त विद्यालयको सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ।
है। दफा 4 मा विद्यालयको सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ भने दफा 4 को कमा राष्ट्रिय परीक्षा बोर्डको गठन सम्बन्धी व्यवस्था रहेको छ। त्यो कुरा हामीले ख्याल गरौँ है। ल ल अब यो राष्ट्रिय परीक्षा बोर्ड भनेको एउटा उत्तराधिकारीवाला, एउटा स्वशासित र एउटा सङ्गठित संस्था हुनेछ, त्यो कुरा हामीले ख्याल गरौँ। यसको एउटा छुट्टै छाप हुन्छ। अनि यो राष्ट्रिय परीक्षा बोर्डले कुनै व्यक्तिसँग आफ्नो चलअचल सम्पत्ति आर्जन गर्न तथा बेचबिखन गर्न पाउँछ। अनि एकदम महत्त्वपूर्ण प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ है। स्वतन्त्रसँग सम्भावित प्रश्न हो यो। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ है। यो कुरा हामीले ख्याल गरौँ, एकदम महत्त्वपूर्ण प्रश्न हो यो। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ भन्ने कुरा हेर्नु पर्यो है। ल, अनि मन्त्रालयले यो राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन दिन सक्छ है, त्यो कुरा पनि हामीले ख्याल गरौँ। मैले तपाईँलाई हिजो भनेको छु यो कुरा, मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन दिन सक्छ, त्यो निर्देशन पालना गर्नु राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। यहाँ केही साथीहरू हुनुहुन्छ, मैले प्रश्न नम्बर 14 को बारेमा छलफल गर्दैछु, उहाँहरूले 15 को उत्तर दिइराख्नु भएको छ। ठिक छ, उहाँहरूको नाम नम्बर 1 पनि निस्कोस् मेरो कामना, तर त्यति धेरै हतार चाहिँ नगरौँ है। ल अब प्रश्न नम्बर 15 हेरौँ, त्यति धेरै हतार चाहिँ नगरौँ, हामी सबैले त्यही चैतको 15, 17, 19 गते नै इक्जाम दिने हो है। ल ल प्रश्न नम्बर 15 हेरौँ। ल, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार के के हुन्? क साधारण माध्यमिक शिक्षा, ख संस्कृत माध्यमिक शिक्षा, ग प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। ल क ख ग घ र घ मा माथिका सबै। भन्नु त माध्यमिक शिक्षाका प्रकार कति छन्? ल माध्यमिक शिक्षाका प्रकार भनेको तीनवटा है, तीनवटा के के भन्दा एउटा साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा, अनि अर्को प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हुन्छ, घ भन्ने हुन्छ है। यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हुन्छ है। ल अब शिक्षा ऐन 2028 अनुसार साधारण शिक्षा सरह हुने शिक्षा कुन कुन हुन्? धेरै महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त। साधारण शिक्षा सरह हुने शिक्षा भनेको दूर शिक्षा हो, विशेष शिक्षा हो र समावेशी शिक्षा। यी तीनवटा शिक्षाहरू साधारण शिक्षा सरह नै हुन्छन् है। यो कुरा पनि ख्याल गर्नुहोस्, कुन होइन भन्न सक्छ एक्जाममा। शिक्षा ऐन 2028 अनुसार साधारण शिक्षा सरह हुने शिक्षा कुन होइन भन्न सक्छ। दूर शिक्षा होला एउटा, अर्को चाहिँ विशेष शिक्षा होला, अर्को चाहिँ समावेशी शिक्षा होला, तिनवटा ए अप्सन दिन्छ र अर्को चाहिँ अर्को संस्कृत शिक्षा भन्ने देला अथवा अर्को अनौपचारिक शिक्षा भन्ने देला। यी तिनवटा चाहिँ हुन्, यी बाहेकका अर्को होइन भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है त। अब विद्यालय शिक्षाको माध्यमका सन्दर्भमा के कस्तो व्यवस्था छ त? अब विद्यालय यो माध्यमको विषयमा चाहिँ विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै हुन सक्नेछ। हेर्नुहोस् है, विद्यालयमा शिक्षाको माध्यम भाषा भनेको नेपाली भाषा र वा दुवै भाषा हुन सक्नेछ। प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन सकिनेछ। प्राथमिक शिक्षा है, सरी, प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन सक्ने व्यवस्था छ। अनि भाषा विषयको शिक्षण माध्यम भाषा सोही भाषा नै हुन्छ। जुन भाषा पढाउने हो त्यही भाषामा हामी शिक्षण गर्नुपर्ने हुन्छ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ, दिनुपर्छ होइन, दिन सकिनेछ। अनि विद्यालय शिक्षाको माध्यमको भाषा भनेको नेपाली भाषा हो, अङ्ग्रेजी भाषा हो वा दुवै भाषा हो। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो है। नेपाली भाषा कमा अङ्ग्रेजी भाषा वा दुवै भाषा हुन सक्छन्। यो परीक्षामा सोधेको छ यो विषय है, परीक्षामा यो विषय सोधेको पनि अलि बढी हामीले ख्याल गरौँ है त। ल प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16, ल प्रश्न नम्बर 16 मा जाउँ। यहाँ दीपक बोहराले एउटा कमेन्ट गर्नुभएको छ, सरको मोडेलभन्दा बाहिरबाट क्वेसन आउने ठाउँ छैन भन्नुभएको छ। मेरो उद्देश्य पनि त्यही हो। मेरो उद्देश्य पनि शिक्षा सम्बन्धी जुनसुकै खण्डबाट प्रश्न बाहिरबाट नआओस्, जुन हामीले छलफल गर्छौँ त्यहीबाट प्रश्न आओस्, बाहिरबाट नआओस् भन्ने मेरो उद्देश्य हो। त्यस कारणले गर्दा मैले प्रश्नसँगै सम्भावित सबै कुराहरूलाई यो सेटमा हालेको छु। जुन कुरा तपाईँले बजारमा आएको थप जानकारी सहितको 33 सेटमा पनि प्राप्त गर्न सक्नुहुन्छ है। ल प्रश्न नम्बर 16 को हेरौँ होला। प्रश्न नम्बर 16 को हेरौँ। शिक्षा 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? साथीहरूको सक्रिय सहभागिता मैले महसुस गरेको छु है। धेरै साथीहरू उम्नु भएको छ, निदाउनु भएको छ, यस्तो गर्न पाइँदैन है। एकदम एक्टिभली हुनु पर्यो, कमेन्ट गर्नु पर्यो, तपाईँको लाइभ इक्जाम हो साथी यो त। यहाँ एकदम राम्रोसँग मिलाउनु भयो भने इक्जाममा मिलाउनुहुन्छ, यहाँ मिलेन भने पछि पनि मिल्दैन। त्यस कारणले गर्दा ध्यान दिएर सुनौँ अनि कमेन्ट पनि गरौँ च्याटमा है त। ल, शिक्षा 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? 23 जना, 25 जना, 24 जना, 26 जना। ल, यसको सही उत्तर हो, क को 23 जना। हेर्नुहोस् त, यो राष्ट्रिय शिक्षा परिषदमा 23 जना सदस्य हुन्छन् है, 23 जना सदस्य हुन्छन्। अनि यसको मुख्य उद्देश्य के हो त? राष्ट्रिय शिक्षा परिषदको मुख्य उद्देश्य भनेको नीति निर्धारण गर्ने हो है। नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने काम हो। सोध्छ एक्जाममा राष्ट्रिय शिक्षा परिषदको मुख्य काम के हो भनेर सोध्छ, के हो भन्नुहोस् त खै ल, भन्नुहोस् त ल, भर्खरै मैले भनिसकेँ, के हो भन्नुहोस् त ल। राष्ट्रिय शिक्षा परिषदको मुख्य काम के हो भनेर एक्जाममा सोध्छ। नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने काम हो भनौँ है। नीति निर्धारण भन्न मात्रै पाइएन, नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम राष्ट्रिय शिक्षा परिषदले गर्छ भन्ने कुरा हामीले याद गरौँ। इक्जाममा यही प्रश्न सोध्छ है। ल, नेपाल सरकारलाई सुझाव दिने, नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकार दिने काम हो भनेर भनौँ। फेरि नेपाल सरकारलाई सुझाव दिने भन्न मात्रै उत्तर पुग्दैन नि नारायणजी है। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सुझाव दिने काम राष्ट्रिय शिक्षा परिषदको हो, जसमा 23 जना सदस्य हुन्छन्, मनोनित 11 जना हुन्छन् होइन। अनि मनोनित सदस्यको पदावधि 3 वर्ष भन्ने कुरा पनि हामीले ख्याल गरौँ। कुरो बुझ्नु भएको छ? 23 जना कुल सदस्य हुन्छन्, त्यसमा 11 जना चाहिँ मनोनित सदस्य हुन्छन् होइन, 11 जना चाहिँ मनोनित सदस्य हुन्छन्। अनि त्यो मनोनित सदस्यको पदावधि भनेको 3 वर्षको हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। मनोनित सदस्यको पदावधि 3 वर्षको हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। ल, यसमा महिला कतिजना हुन्छन् त भन्नुहोस् त ल, महिला कतिजना हुन्छन् भन्नुहोस् त ल। महिला 5 जना है। महिला कतिजना? महिला 5 जना। ख्याल गर्नुभएको छ? यही प्रश्न सोध्छ एक्जाममा, ख्याल गरौँ, हरेक प्रश्न ख्याल गरौँ साथी। कुल 23 जना हुन्छन्, जसमा मनोनित चाहिँ 11 जना हुन्छन्, 5 जना हुन्छन्, अनि मनोनित सदस्यको पदावधि चाहिँ 3 वर्षको हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है, भन्ने कुरा हामीले ख्याल गरौँ। ल, अब यसको अध्यक्ष को हुन्छ त? अध्यक्ष को हुन्छ? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष भनेको शिक्षा मन्त्री अथवा राज्य मन्त्री हुन्छ है, शिक्षा मन्त्री अथवा राज्य मन्त्री हुन्छ, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। अनि यसको सदस्य सचिव भनेको शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव हुन्छ है, शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। अनि राष्ट्रिय परीक्षा बोर्डका यो के अरे सरी राष्ट्रिय शिक्षा परिषदका सदस्यले पदीय जिम्मेवारी पुरा नगरेमा निजलाई मन्त्रालयले पदबाट हटाउन सक्नेछ। हेर्नुहोस् त, निजलाई कसले हटाउन सक्छ? मन्त्रालयले पदबाट हटाउन सक्नेछ। तर यसरी पदबाट हटाउनु अगाडि उनीहरूलाई आफ्नो सफाइ पेश गर्ने मौका दिइनेछ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। ल ठिक छ। कृष्ण केसीले हजुरले पढाएको त सबै ख्याल गरे पास भइन्छ भन्नुभएको छ। ठिक छ, ख्याल गर्नु पऱ्यो, पास हुनु पऱ्यो। नाम निस्केपछि पहिलो फोन मलाई गर्नु पऱ्यो, घर बाबालाई फोन हान्ने होइन, आफ्नो बिएफजिएफले फोन हान्ने होइन, बुढाले फोन हान्ने होइन। ल सर मैले हजुरसँग पढाएको थिएँ, मेरो नाम निस्क्यो, तुरन्त मलाई फोन हान्नु पऱ्यो, अनि बल्ल अन्त फोन हान्ने है। ल ठिक छ, रिजल्ट आउनुभन्दा अगाडि म तपाईँलाई नम्बर सेयर गर्छु। अहिले नम्बर दिनेवाला छैन, अहिले नम्बर छैन, अहिले नम्बर मलाई पनि थाहा छैन, मेरो नम्बर बिर्सेँ है। नत्र फेसबुकमा मेरो नाम निस्क्यो सर, मैले हजुरलाई पहिले म्यासेज लेखेँ भने पनि हुन्छ, फेरि ढाँट्न पाइँदैन। फेरि पहिला अब त आफ्नो बुढालाई बुढीलाई बाबालाई फोन हान्ने, अनि लास्टमा मलाई फोन हानेर सर हजुरलाई मैले पहिले म्यासेज लेखेको थिएँ भन्न पाइएन नि, सुरुमै लेख्नु पऱ्यो, जे काम गरिन्छ त्यही कुरा उत्तर लेख्नु पऱ्यो है। ल नाम निस्किन्छ, सेयर हुनुहोस्। ल अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न, प्रश्न नम्बर 17, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस समिति के अरे सिफारिस गर्न गठित समितिमा को को रहन्छन्? शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छन्? क लोकसेवा आयोगको अध्यक्ष, ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव र घ माथिका सबै। धेरै सजिलो प्रश्न, धेरै सजिलो प्रश्न।
ल, यसको सही उत्तर हो माथिका सबै घ। यसको सही उत्तर हो माथिका सबै घ है। अनि यो शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छ। कुरो बुझ्नु भएको छ? लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ भन्ने कुरो हामी ख्याल गरौँ। अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव गरी दुईजना सदस्य रहन्छन्। त्यो समिति चाहिँ जम्मा जम्मी 3 सदस्य रहन्छ है, 3 सदस्य रहन्छ। अनि शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि 5 वर्षको हुन्छ। यो कुरा हामी ख्याल गरौँ है। शिक्षक सेवा आयोगका ब्रह्म दियो हो हजुरको नाम, एकछिन, तपाईँका सम्पूर्ण जिज्ञासा समाधान हुन्छन्। आत्तिरो भएन, स्टेप बाई स्टेपमा जाउँ। अहिले जिल्ला शिक्षा समितिको काम पनि सबै आउँछ, विवरण सबै आउँछ, नाच्नुहोस् एकछिन। आएन भने ऐन सक्दाखेरि पनि तपाईँको जिज्ञासा समाधान भएन भने बल्ल प्रश्न गरौँला है त। ल, म नम्बर बिर्स्याएको छु, तपाईँको रिजल्ट आउनुभन्दा एक दुई दिन पहिला म नम्बर सम्झिन्छु अनि भन्छु है। ल ल ल, अब शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि 5 वर्षको हुन्छ। यो इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्न पनि हो। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि भनेको 5 वर्षको हुन्छ र निजहरू अथवा अध्यक्ष र सदस्यहरू पुनः नियुक्ति हुन सक्नेछन् है, पुनः नियुक्ति हुन सक्नेछन् भन्ने कुरा पनि हामीले ख्याल गरौँ है, पुनः नियुक्ति हुन सक्नेछन् भन्ने कुरा पनि ख्याल गरौँ। अनि शिक्षक सेवा आयोगको सचिव भई काम गर्ने व्यक्ति, त्यो शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले सचिव भई काम गर्न सक्छ है, सचिव भई काम गर्न सक्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। ल, प्रश्न नम्बर 18 हेरौँ। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? हेर्नुहोस् त ल, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रश्न नम्बर 18। छिटो छिटो गर्नु पर्यो साथी, छिटो गर्नु पर्यो। ल, यसको सही उत्तर हो प्रश्न 18 को सही उत्तर हो, 18 को सही उत्तर 40 वर्ष है, 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ है, 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ है त। ल, अब शिक्षक सेवा आयोगको सदस्य हुनको लागि आवश्यक योग्यता भनेको नेपाली नागरिक हो, नेपाली नागरिक हुनु पर्यो, यो एकदम कमन कुरा भयो, नेपाली नागरिक हुनु पर्यो। त्यसपछि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो है, स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो। त्यो कुरा पनि हामीले ख्याल गरौँ। स्नातकोत्तर भनेको मास्टर डिग्री है साथी। अनि नियुक्त हुनुभन्दा कम्तीमा देखि नै कुनै राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो है। नियुक्ति हुनुभन्दा अगाडि कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो। अनि अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव गरेको हुनु पर्यो। अध्यक्षको लागि कुन श्रेणी? विशिष्ट श्रेणीको काम गर्नु पर्यो है। अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्यो भने सदस्यको लागि शिक्षा, कानुन अथवा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनु पर्यो। हेर्नुहोस् त, सदस्यको लागि चाहिँ कति वर्ष काम गरेको हुनु पर्यो? शिक्षा, परीक्षा र के अरे कानुन, शिक्षा र प्रशासनको विषयमा भने अध्यक्षको लागि चाहिँ विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति हुनु पर्यो। यस्तो व्यक्ति बल्ल शिक्षक सेवा आयोगको अध्यक्ष हुन सक्छ अथवा सदस्य हुन सक्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। ल, अब शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति तथा बढुवाको सिफारिस गर्नुपर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति अथवा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ? 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष। ल, फटाफट उत्तर दिनुहोस् है साथी। हामी यहाँ 312-15 जना छौँ, उत्तर चाहिँ 50 जनाको पनि आउँदैन। ल, यसको सही उत्तर हो, 6 महिना। हेर्नुहोस् त, शिक्षक सेवा आयोगले विज्ञापन गरेको 6 महिनाभित्रै नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्नुपर्ने हुन्छ है, सिफारिस गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले ख्याल गरौँ। ल, अब अर्को कुरा हेरौँ, यो एकपटक परीक्षामा सोधेको छ है।
एकपटक यो विषय परीक्षामा सोधेको छ, एकपटक शिक्षक सेवा आयोगको परीक्षामा यो प्रश्न सोधेको छ, बुझ्नु भएको छ? ल, आयोगको गठन किन गरिएको हो भन्न सोध्छ। आयोगको गठन किन गरिएको भन्दा सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक अथवा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक अथवा कर्मचारीको बढुवाका लागि शिक्षक सेवा आयोगको गठन भएको हो भन्ने कुरा हामीले सोध्नु पर्यो है। संक्षेपमा के बुझौँ? रिक्त दरबन्दीमा नियुक्ति र बढुवा गर्ने काम मुख्य काम शिक्षक सेवा आयोगको हो भन्ने कुरा हामीले बुझौँ है। स्वीकृत दरबन्दीमा, स्वीकृत रिक्त दरबन्दीमा शिक्षकको नियुक्ति तथा बढुवा काम गर्ने यो शिक्षक सेवा आयोगले काम गर्छ, अथवा त्यो नियुक्ति र बढुवाको काम गर्ने निकाय भनेको शिक्षक सेवा आयोग हो भन्ने कुरा हामीले बुझौँ है। ल, अब त्यसको उमेर हद कति हो त? त्यसो भए शिक्षक सेवा आयोगका सदस्यहरूको उमेर हद कति? यो पनि परीक्षामा धेरै सोध्न सक्छ। हेर्नुहोस् त, उनीहरू 65 वर्ष उमेर पुरा भएमा उनीहरूको उमेर हद लाग्छ, अथवा उनीहरू चाहिँ त्यो पदबाट स्वतः अवकाश है। अनि शिक्षक सेवा आयोगको सचिवालय चाहिँ काठमाडौँ उपत्यकाभित्र रहन्छ है। शिक्षक सेवा आयोगको सचिवालय भनेको काठमाडौँ उपत्यकाभित्र रहन्छ, यो सामान्य प्रश्न भयो। अनि शिक्षक सेवा आयोगको सचिवालयलाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था शिक्षा मन्त्रालयले गर्न सक्छ। के कति कर्मचारीहरू चाहिन्छन् भन्ने विषयमा यो शिक्षा मन्त्रालयले कर्मचारीको व्यवस्था गर्छ। र हेर्नुहोस् है, यो धेरै महत्त्वपूर्ण प्रश्न परीक्षामा सोधेको पनि छ, अहिले पनि सोध्न सक्छ। शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। कहाँ पेश गर्नु पर्यो शिक्षक सेवा आयोगले भन्दा नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्नु पर्यो। कहिले भन्दा आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र। कुरो बुझ्नु भएको छ? असार मसान्तको 3 महिनाभित्र, असार भनेको साउन भदौ असोज मसान्तभित्र पेश गरिसक्नु पर्यो। कुरो बुझ्नु भएको छ? आर्थिक वर्ष समाप्त चाहिँ असार हुन्छ, त्यसको 3 महिना भनेको साउन मसान्त, भदौ मसान्त, असोज मसान्त। असोज मसान्तभित्र यो शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रगति प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ। यो धेरै महत्त्वपूर्ण प्रश्न। याद गर्नुभएको छ साथी? याद गर्नुभएको छ भन्नुहोस् त। यो शिक्षक सेवा आयोगको दरबन्दी चाहिँ हामीले एकाइ 1 को शैक्षिक सङ्गठन र संरचना पढ्ने बेला पढाउँला। अहिले हामी ऐन पढ्दैछौँ, दरबन्दीतिर नजाउँ है। ल, अब प्रश्न नम्बर 20 हेरौँ। धेरै झुक्काउन सक्ने समय हो यो, धेरै झुक्काउन सक्ने सम्भावित प्रश्न। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? क हिमाली क्षेत्रमा, ख विकट क्षेत्रमा, ग दुर्गम पहाडी क्षेत्रमा र घ विकट हिमाली क्षेत्रमा। क ख ग घ, क ख ग घ। ल, यसको सही उत्तर हो, विकट हिमाली क्षेत्रमा है, अप्सन घ है। विकट हिमाली क्षेत्रमा नेपाल सरकार घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ है, घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भन्ने कुरा त्यसमा आएको छ है त। ल, अब नेपाल सरकारले यो परीक्षामा सोधेको प्रश्न है, परीक्षामा सोधेको प्रश्न यो, विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था छ। भनेपछि विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने व्यवस्था छ। यो परीक्षामा सोधेको विषय पनि हो है। र त्यसो भने अर्को प्रश्न सोधे तपाईँहरूलाई, अर्को प्रश्न, सामुदायिक सिकाइ केन्द्र सञ्चालन कसले गर्छ? सामुदायिक सिकाइ केन्द्र सञ्चालन कसले गर्छ भन्नुहोस् त ल। ठिक छ, केही साथीले ओडाले भन्नुभएको छ, हामीले ऐन पढ्दैछौँ, त्यो कुरा ख्याल गरौँ है। ल हेर्नुहोस् त, नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने व्यवस्था छ। नेपाल सरकारले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि तिनवटा कार्य गर्नका लागि, हेर्नुहोस् है, तिनवटा कुन कुन कार्य? एउटा साक्षरता कार्य, अर्को सिप विकास कार्य र अर्को निरन्तर सिकाइका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल सरकारले तिनवटा कामका लागि, एउटा काम साक्षरता, अर्को काम सिप विकास र अर्को काम निरन्तर सिकाइका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। यो कुरा पनि हामीले ख्याल गरौँ। परीक्षामा सोध्छ, नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्नुको प्रयोजन कुन होइन भन्छ। कुन होइन? साक्षरता हो, अप्सन क को हो, अप्सन ख को पनि सिप विकास हो, अप्सन ग को पनि निरन्तर सिकाइ हो, त्यो प्रौढ शिक्षा होइन।
ती तिनवटा बाहेकका अरू कुरा होइन भन्ने कुरा हामीले ख्याल गरौँ है। ल अनि यो सामान्य कुरा भयो, लाइसेन्स लिएर मात्र बल्ल शिक्षक सेवा आयोगको परीक्षामा उम्मेदवार हुन पाइन्छ भन्ने कुरा छ। शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र लिएर मात्र शिक्षक पदको लागि उम्मेदवार हुन पाउने व्यवस्था रहेको छ, त्यसलाई पनि हामीले ख्याल गरौँ। ठिक छ। रामचन्द्र सरको कुरा पनि ठिकै हो एक हिसाबले, त्यो चाहिँ तपाईँको एङ्गलबाट ठिकै हो, मेरो एङ्गलबाट प्रश्न तयार पार्न पनि समय लाग्छ है। ल, परीक्षामा सोधेको प्रश्न छ अर्को, परीक्षामा सोधेको प्रश्न छ। ल, संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थीको कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ भनेर परीक्षामा सोधेको छ। कति प्रतिशत, कति भन्नुहोस् त ल। संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको 10% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ है। यो कुरा हामीले ख्याल गरौँ, परीक्षामा सोधेको विषय पनि हो यो। 10% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। ल साथीहरू, मलाई अलि जिज्ञासा आयो, जिज्ञासा लाग्यो, तपाईँहरू सबैले भिडियो खोलाउँ त ल, सबैजना साथीले भिडियो खोलाउँ एकपटक ल, सबै साथीहरूले सबैले खोलाउँ है। कि सबै कुरा जानिसक्नु भएको छ तपाईँहरूले? अरुणजी जान्नु भएको छ? इन्दिराजी जान्नु भएको छ सबै कुरा? मैले एक दुईजनाको मान्छेको नाम जान्नु भएको छ?